हामी कोरिलेसन एन्ड रिग्रेसन पढ्दैछौँ। कोरिलेसन र रिग्रेसनमा हामीले सिम्पलको अलिअलि हेरेका छौँ, के अलिअलि थोरै हेरेका छौँ हामी सिम्पलको। जस्तै कोही नयाँ हुनुहुन्छ भने सर र मैले यहाँ एकचोटि सर र भनिदिएँ, यहाँ हेर्नुहोस्, पहिला सुनिहाल्नुहोस्, तपाईँलाई पनि रिभिजन हुन्छ। कोरिलेसन एन्ड रिग्रेसन एनालाइसिस र कोरिलेसन एन्ड रिग्रेसनमा कोरिलेसन छुट्टै पोर्सन हो, रिग्रेसन छुट्टै पोर्सन हो, दुईटै मिलाएर के बनेको छ, एउटा च्याप्टर छ जसको नाम हो कोरिलेसन एन्ड रिग्रेसन। कोरिलेसनमा सिम्पली हामी दुईटा अथवा दुईटा भन्दा बढी भेरिएबल्सको रिलेसनसिप मेजर गर्छौँ, ठिक छ। के गर्छौँ, दुईटा अथवा दुईटा भन्दा बढी भेरिएबल्सको रिलेसनसिप मेजर गर्छौँ, केमा, कोरिलेसनमा, ठिक छ। त्यही लेखेको छ, in correlation we measure degree of relationship between two or more than two variables, भनेको दुईटा अथवा दुईटा भन्दा बढी भेरिएबल्सको रिलेसनसिप। अब दुईटा भन्दा बढी त लेखियो, दुईटा भन्दा बढी लेख्यो भन्दाखेरि चारवटा, पाँचवटा, तिनवटा, कतिवटाको त हाम्रो सिलेबसमा तिनवटा भेरिएबल्सको मात्र स्टडी गर्नु छ है त। बढीभन्दा बढी तिनवटा अथवा दुईटा भनेको त्योभन्दा बढी गर्नु छैन, टु भेरिएबल्स अर थ्री भेरिएबल्सको स्टडी गर्नु छ। अब त्यसै गरी अब टाइप्स अफ यसको कोरिलेसनमा जानुभयो भने सिम्पल कोरिलेसन छ, पार्सियल कोरिलेसन छ र मल्टिपल कोरिलेसन छ, तिनवटा कोरिलेसन छ। सिम्पल कोरिलेसनमा दुईटा भेरिएबल्सको मात्रै स्टडी गर्छौँ र पार्सियल कोरिलेसनमा तिनवटा भेरिएबल्स हुन्छ तर तिनवटा मध्ये एउटालाई कन्स्टेन्ट गर्छौँ, भनेको एउटाको इफेक्ट हामी हेर्दैनौँ, ठिक छ। त्यसै गरी मल्टिपलमा अल थ्री भेरिएबल्सको स्टडी एकैचोटि गर्छौँ, त्यति हो। भनेको पार्सियल र मल्टिपलमा तिनवटा भेरिएबल्स हुने भयो र सिम्पलमा दुईटा भेरिएबल्स हुने हो। अब क्वेसन हाम्रो एमबिएसको केबाट सोध्छ, सिम्पलबाट, पार्सियलबाट, मल्टिपलबाट। त क्वेसन सोध्ने भनेको पार्सियल र मल्टिपलबाट हो। अब पार्सियल र मल्टिपलबाट सोद्धाखेरि त सिधै यही पढ्दा हुन्थ्यो, होइन, हामीले सिम्पल नपढिकन पार्सियल र मल्टिपल गर्न सकिँदैन। पार्सियल र मल्टिपलको नोटेसन्सहरू अथवा फर्मुलाबाट सबै फर्मुलाहरू सबै केमा बेस्ड छ त सिम्पलमै छ, सिम्पलबाट नै पार्सियल र मल्टिपल आउने हो, त्यही भएर सिम्पल त हामीलाई चाहिन्छ। ओके, ठिकै छ। अब सिम्पल कोरिलेसनमा मैले के भनेको छु, सिम्पल कोरिलेसन कार्ल पियर्सन र स्पियरम्यान दुईजनाले स्टडी गरेका छन्, एउटा कार्ल पियर्सन कोरिलेसन कोएफिसिएन्ट र स्पियरम्यान ऱ्याङ्क कोरिलेसन कोएफिसिएन्ट। यो एमबिएसमा ऱ्याङ्क कोरिलेसन कोएफिसिएन्ट पढ्नु छैन, भनेको कार्ल पियर्सन कोरिलेसन कोएफिसिएन्ट पढ्नु छ। सिम्पल कोरिलेसन सोधियो भने हामीले नाम भने पनि नभने पनि नाम भन्दैन, हाम्रो के हो त सिम्पल कोरिलेसन हो, कार्ल पियर्सनवाला हो भनेर बुझ्ने हो, ठिक छ। त्यसै गरी यहाँ हामीले मानौँ दुईटा भेरिएबल लिएका छौँ, एउटा x1 र अर्को x2 variables हो भने कार्ल पियर्सनलाई नोटेसन गर्ने तरिका के हो, कार्ल पियर्सन आर अनि x1 x2, ठिक छ। त्यसै गरी यहाँ जस्तै भेरिएबल्सको मैले इक्जाम्पल दिएको छु, x1 x2 को निकाल्नु छ भने x1 x2, x1 x3 को निकाल्नु छ भने x1 x3, are लेख्ने अनि दुईटा भेरिएबल्स खुट्टामा झुन्ड्याइदिने, त्यति हो। अब यसैलाई आर x1 x2 लाई सिम्पलमा यहाँ नोटेसन R12 गर्यो, क्वेसनमा दिएको हुन्छ R12 को भ्यालु दिएको हुन्छ, R13 को भ्यालु दिएको हुन्छ, R23 को भनिदिएको हुन्छ र पार्सियल र मल्टिपल सोधिराखेको हुन्छ। त्यो क्वेसनमा अहिले गराउँछु है त। त्यसो भए यहाँ यसैलाई यही नोटेसनलाई यहाँ सिम्पली यो भयो, यो नोटेसनलाई यो भयो र यो नोटेसनलाई यो भयो, यो कुरो एउटै हो, कुरो क्लियर भयो। यसैलाई हामीले के भन्छौँ त, यो सिम्पल नोटेसन्सहरू हो, दुईटा भेरिएबलको नोटेसन। अब तिनटा छ भने तिनटामा दुईटा दुईटा जोडी बनाउने हो, ठिक छ। यो नोटेसनको बारेमा कुरा गरेका छौँ। अब त्यसै गरी यहाँ यो फर्मुला पनि लेखाएको छु मैले, एन्ड गिभन बाई यो आरएक्स1 को फर्मुला, एउटा फर्मुला तपाईँले सम्झिनुभयो भने अर्को आफै सम्झिहाल्नुहुन्छ। भनेको आरएक्स1 x2 भनेको कुन भेरिएबल्स त, x1 x2 बिचको कार्ल पियर्सन कोरिलेसन कोएफिसिएन्ट निकाल्ने फर्मुला चाहिँ यो हो, ठिक। ल, अडियो भिडियो ठिक छ? अडियो भिडियो ठिक छ भने 1 लेखिदिनुहोस् त, च्याट बक्समा 1 लेखिदिनुहोस् त, ठिक छ, ओके। ल अब जा, भनेपछि यहाँ फर्मुला हेर्नुहोस् भने n छ समेसन अनि कसको x1 x2 को समेसन छ, x1 x2 को समेसन माइनस x1 को समेसन इन्टु x2 को समेसन। ध्यान दिनु होला, मैले बुझाएको छु x1 x2 लाई मल्टिप्लाई गरेर समेसन गर्नु छ, यहाँ x1 लाई समेसन गरेर x2 लाई समेसन गरेर मल्टिप्लाई गर्नु छ, त्यति छ। यो क्यापिटल एन लेखे पनि भयो, स्मल एन लेखे पनि भयो, एनले केही फरक पर्नेवाला छैन, ठिक छ। यो भनेको नम्बर अफ अब्जर्भेसन हो, त्यो दिएको हुन्छ। ओके, ठिकै छ। त्यसै गरी होल डिभाइड यहाँ एन छ अनि x1 स्क्वायरको समेसन छ, माइनस छ, फेरि ब्र्याकेट छ, समेसन x1 को होल स्क्वायर छ, फेरि स्क्वायर रुट छ n summation x2 square minus summation x2 को होल स्क्वायर छ। जसरी फर्मेट यहाँ छ, यो जसरी फर्मेट हामी युज गरेको छौँ त्यसै गरी फर्मेट यहाँ छ, ठिक छ। x1 कोमा छ, यहाँ x2 कोमा छ, त्यति हो, अरू केही फरक छैन। त्यसै गरी यदि यसको फर्मुला लेख्नु पर्यो, x1 x3 को फर्मुला लेख्नु पर्यो भने सिम्पल भाषामा के बुझ्नुहोस् भने माथिकै फर्मुलामा x2 माथि x1 छ, यहाँ पनि x1 छ, माथि x2 छ, यहाँ x3 छ, भनेको यही फर्मुलाबाट x2 को ठाउँमा x3 गरिदिन्छौँ भने फर्मुला यो बन्न जान्छ। x2 को ठाउँमा के गरिदिने x3, भनेको यहाँ x1 छ, x1 रहन्छ, n छ, n छ, x2 को ठाउँमा x3, माइनसको ठाउँमा माइनस, समेसन x1 छ, x1 छ, x2 छैन, x3 छ भने समेसन x3, यो पार्ट रहिरहन्छ, यो पार्ट छ, यहाँ x2 को पार्ट छ, यो x2 वाला हुँदैन, x3 भइराखेको छ, अरू केही पनि छैन यसमा, ठिक छ। त्यसै गरी हामी अर्को फर्मुला पनि यहाँ लेख्न सक्छौँ। अर्को फर्मुला के लेख्न सक्छौँ हेर्नुहोस् त, R x2 x3 को फर्मुला लेखिहाल्नुहोस् त। ल तपाईँ कपीमा लेख्नुहोस् अनि त्यसपछि लेख्छु मिल्छ कि मिल्दैन, लेखिहाल्नुहोस् त कपीमा। यहाँ x1 x3 छ, माथि x1 x2 छ, यहाँ x2 x3 छ भने तपाईले के गर्नुभयो भने कि माथिबाट यहाँ x1 को ठाउँमा x3 राखिदिनु हो, अथवा यो फर्मुलाबाट बनाउन चाहनुहुन्छ भने x3 x3 रहन्छ, जहाँ जहाँ x1 छ त्यहाँ त्यहाँ x2 गरिदिनुहुन्छ, x3 को त x3 भइरहन्छ। भनेपछि फर्मुला के बन्यो, n summation x2 x3 को समेसन भनेको x2 x3 को समेसन र यहाँ समेसन x2, यहाँ समेसन x3, simple. ल त्यसै गरी अर्को के भइदियो त यहाँ n summation x2 स्क्वायरको समेसन अनि समेसन x2 को होल स्क्वायर। यहाँ x2 स्क्वायरको समेसन छ, यहाँ x2 summation x2 को होल स्क्वायर छ, त्यो ध्यान दिनु होला। त्यसै गरी अब के हुन्छ, n summation x3 स्क्वायरको summation minus summation x3 को होल स्क्वायर, यही छ फर्मुला। ल फर्मुला I think तपाईले एउटा फर्मुला सम्झिनु भएको छ भने बाँकी सबै आफै बनिहाल्छ। त्यही भएर स्ट्याटिस्टिक्सको फर्मुला सम्झिँदाखेरि एउटा प्याटर्नमा सम्झिनु होला है, एउटा प्याटर्नमा सम्झिनु होला, नत्र भने तपाईले सबै फर्मुला घोक्नुहुन्छ भने फेरि दिमाग खराब भइहाल्छ, हुँदैन, फेरि गाह्रो हुन्छ है। त्यही भएर एउटा त सम्झिनु पर्यो, बाँकी चाहिँ त्यसैको प्याटर्नमा हामीले बनाइदिनु पर्यो। ओके ल I think formula बारे अब तपाईलाई समस्या छैन। अब हाम्रो पार्सियलको फर्मुला, पार्सियलको अलिकति पढ्दियौँ अनि त्यसपछि कसरी इक्जाममा क्वेसन सोधेको छ त्यही क्वेसन सल्भ गर्छ। ल यो त फर्मुलाहरू भयो सिम्पलको, त्यो डाटा दिइदिन्छु एक्स्ट्रा, त्यो प्र्याक्टिस गरिराख्नु होला। अहिले तपाईलाई मैले लगे केमा त यो पार्सियलको मजा अनि त्यसपछि क्वेसन गरौँ। ल ल लेख्नुहोस् त पार्सियल कोरिलेसन कोएफिसिएन्ट। ओके ल यो पार्सियल कोरिलेसनमा के गरेका छौँ, तिनटा भेरिएबल हुनु पर्यो, तिनटा भेरिएबल मध्ये एउटा कन्स्टेन्ट हुनु पर्यो। पार्सियल भनेको के, तिनटा भेरिएबल वाला, मल्टिपल पनि तिनटा भेरिएबल वाला, तर मल्टिपलमा कन्स्टेन्ट हुँदैन, पार्सियलमा एउटा कन्स्टेन्ट हुन्छ, ठिक छ। यसैलाई हामी नेट कोरिलेसन पनि भन्छ। यसलाई यसको नाम के हो, नेट कोरिलेसन पनि भन्छ।
पार्सियललाई हाम्रो अर्को नाम पार्सियलको नेट कोरिलेसन, ठिक छ। ओके, अब यसै अब यो नेट अथवा पार्सियल कोरिलेसन फेमिलियर छ पार्सियल कोरिलेसनले, ठिक। ल अब हेर्नुहोस् यहाँ यसको पहिला नोटेसन्समा र यसले के भनेको त्यो कुरो बुझौँ। यहाँ पनि पहिला बुझिहाल्नुहोस्, त्यसपछि फर्मुलामा जाउँला। थ्री भेरिएबल्स हुन्छ, सुन्नुहोस्, थ्री भेरिएबल्स हुन्छ। तिनवटा भेरिएबल्समा एउटा डिपेन्डेन्ट र दुईटा इन्डिपेन्डेन्ट, ठिक छ। एउटा डिपेन्डेन्ट अनि दुईटा इन्डिपेन्डेन्ट भेरिएबल्स हुन्छ है। अहिले डिपेन्डेन्ट इन्डिपेन्डेन्ट नबुझे पनि मैले तपाईलाई तिनवटा भेरिएबल हुन्छ, यसलाई यसरी कन्स्टेन्ट भयो भने यो लेख्नु होला, यसरी कन्स्टेन्ट भयो भने त्यो लेख्नु होला भनिदिँदा पनि हुन्थ्यो, तर यही डिपेन्डेन्ट इन्डिपेन्डेन्ट बुझ्नुभयो भने पछि रिग्रेसनमा यो काम लाग्छ। ओके, ल ठिकै छ। अब यो यहाँ जब हामीले के भनेको छौँ भने तिनवटा भेरिएबल्स मध्ये एउटा कन्स्टेन्ट राख्नुपर्छ भनेर भने हो है। भनेको तिनवटा भेरिएबल्स मध्ये एउटा कन्स्टेन्ट राख्नु छ भने पहिला बुझ्नु होला, भनेको कन्स्टेन्ट राख्नु भनेको त्यसको इफेक्ट इन्क्लुड गर्नु छैन, त्यसको इफेक्टलाई इलिमिनेट गरिदिनु छ, हटाइदिनु छ। भनेको तिनवटा भेरिएबल्स मध्ये एउटा सरी ठिक छ, एउटा कन्स्टेन्ट राख्नु छ भने कुनबाट कन्स्टेन्ट राख्ने त? कन्स्टेन्ट जहिले पनि दुईटा जुन इन्डिपेन्डेन्ट हुन्छ त्यसै मध्ये एउटा कन्स्टेन्ट हुन्छ, त्यसै मध्ये एउटा कन्स्टेन्ट। भनेको यो कन्स्टेन्ट कहाँबाट आउँछ त? यही दुईटा इन्डिपेन्डेन्ट मध्ये एउटा कन्स्टेन्ट आउने हो। यो डिपेन्डेन्ट भेरिएबल कहिले पनि कन्स्टेन्ट हुँदैन, त्यति कुरो बुझ्दा भयो। भनेको कन्स्टेन्ट कहाँबाट आउने हो? कहाँबाट कन्स्टेन्ट आउने हो? इन्डिपेन्डेन्ट भेरिएबल, जुन दुईटा इन्डिपेन्डेन्ट भनेका छौँ त्यसैबाट एउटा कन्स्टेन्ट हुने हो, एउटाको इफेक्ट इलिमिनेट गर्ने हो। यति कुरो बुझ्यो, पुग्यो। अब सिधै हामी केमा जान्छौँ? यसको नोटेसन्स र फर्मुला, त्यसपछि क्वेसन्स। ल अब हेरौँ, यहाँसम्म बुझेका छौँ? बुझेका छौँ है? ल बुझ्नु भएन भने जिरो लेखिदिनु होला है त, च्याट बक्समा बुझ्नु भएन भने जिरो लेख्नु होला। अब जाऊँ यहाँ, लेट अथवा इफ यसरी गरिदिनु, if x1 comma x2 and x3 are three variables, three variables, three variables, ठिक छ। If x1, x2 and x3 are three variables भइदियो भने के हुन्छ? तिनटा भेरिएबल छ, तिनटा भेरिएबल छ भने सुन्नुहोस् यहाँ। अब नोटेसन्सहरू के जान्नुहोस्, R12.3, सुन्नु होला नोटेसन्सहरू, R12.3, R13.2 र अर्को भयो R23.1। यही हो पार्सियल कोरिलेसन कफिसियन्ट। यही हो के त? पार्सियल कोरिलेसन कफिसियन्ट्सहरू यही हो। यहाँ हेर्नुहोस्, R12.3, R13.2 र अर्को हो R23.1। यो डट पछाडि जुन राखिएको छ नि त्यही नै कन्स्टेन्ट्सहरू हुन्, त्यही नै कन्स्टेन्टहरू छ। यसैलाई लेखाउनुभन्दा पहिला तपाईँ बुझ्नुहोस्, यो 3 भनेको x3 यहाँ कन्स्टेन्ट छ, यहाँ डट पछि 2 छ भनेपछि कुन कन्स्टेन्ट छ? 2, x2 constant छ। यहाँ डट पछि 1 छ भने कुन कन्स्टेन्ट छ? x1 constant छ। भनेको इफेक्टलाई इग्नोर गरिएको छ। भने कुन कुनको कोरिलेसन हेर्दैछौँ हामी? x1 x2 को। यहाँ यसको मिनिङ के हो त्यो बुझिहाल्नुहोस् है। यसको मिनिङ हो x1 र x2 बीच रिलेसन नाप्नु छ पार्सियल, जबकि x3 लाई कन्स्टेन्ट राखेर, x3 लाई कन्स्टेन्ट राखेर। अब यसमध्ये x1 dependent हुन सक्छ अथवा x2 dependent हुन सक्छ। भनेको एउटा डिपेन्डेन्ट, यसमध्ये एउटा डिपेन्डेन्ट हुन्छ, अर्को एउटा इन्डिपेन्डेन्ट हुन्छ, बाँकी यहाँ अर्को त इन्डिपेन्डेन्ट छँदैछ। कन्स्टेन्टवाला जहिले पनि इन्डिपेन्डेन्ट हुन्छ। भनेको यहाँ x1 dependent हो भने x2 independent हो, अब इन्डिपेन्डेन्ट हो भने x3 पनि इन्डिपेन्डेन्ट हो। त्यति कुरो बुझ्दा भयो। भने यसलाई कसरी लेख्ने त नोटेसन्समा? यो नोटेसन भनेको के हो भने पार्सियल कोरिलेसन कोएफिसिएन्ट, यो के हो? पार्सियल कोरिलेसन कोएफिसिएन्ट है, पार्सियल कोरिलेसन कोएफिसिएन्ट अथवा coefficient of partial correlation, coefficient of partial correlation भने पनि भयो अथवा पार्सियल कोरिलेसन कोएफिसिएन्ट भने पनि भयो, एउटै भयो। Partial correlation coefficient between के त भन्नुहोस् त, between partial correlation coefficient between कुन कुन variables? Dependent variable x1 and independent variable x2 when independent variable x3 is constant। सुन्नु यसलाई पहिला लेख्छु, त्यसपछि तपाईलाई गाह्रो लाग्यो भने त्यो हटाइदिन्छु। सुन्नुहोस् यहाँ, partial correlation coefficient between dependent variable x1 and independent variable x2 when independent variable x3 is held constant, held constant, held constant. ल पहिला यति लेख्नुहोस्, त्यसपछि बुझ्नुभयो कि भएन मैले यसलाई सिम्पल पार्छु है त। Independent variable x3 is held constant अथवा when effect of x3 is eliminated। ल सुन्नु होला, तपाईलाई यो गाह्रो लाग्छ, डिपेन्डेन्ट इन्डिपेन्डेन्ट गाह्रो लाग्छ भने के गर्नु होला भने नि यसरी लेखिदिनुहोस्। पार्सियल कोरिलेसन कोएफिसिएन्ट भनेको R12.3 भनेको के हो? पार्सियल कोरिलेसन कोएफिसिएन्ट बिटविन, यो डिपेन्डेन्ट नलेख्नु, यसलाई हटाइदिँदा पनि हुन्छ, यो नराखे पनि हुन्छ। बिटविन भेरिएबल x1 and यसलाई इन्डिपेन्डेन्ट नराखे पनि हुन्छ, यो वर्ड नलेखे पनि हुन्छ यदि तपाईलाई तनाव हुन्छ भने, एन्ड भेरिएबल x2 when यो चाहिँ राखिदिनु होला, independent variable x3 is held constant, ठिक छ। अथवा यसलाई नराखे पनि तपाईलाई बुझ्ने हो के, यति कुरो बुझ्नुहोस्। भनेको variable x3 is held constant, यो डिपेन्डेन्ट इन्डिपेन्डेन्ट यहाँ नलेखे पनि केही तपाईलाई समस्या हुँदैन। यति कुरो के बुझिदिनु छ भने यो डट पछाडि चाहिँ एउटा इन्डिपेन्डेन्टै हो, डट पछाडि जुन आएको छ सबै इन्डिपेन्डेन्ट्सहरू हुन्। अगाडि जुन छ दुईटा, जुन अगाडि डटभन्दा पहिला जुन दुईटा छ त्यो चाहिँ एउटा डिपेन्डेन्ट हो, अर्को इन्डिपेन्डेन्ट हो। त्यसरी कुरा बुझ्दा भयो। भनेको तिनवटा भेरिएबल मध्ये जहिले पनि दुईटा चाहिँ इन्डिपेन्डेन्ट हुन्छ र इन्डिपेन्डेन्ट मध्ये एउटा हामी जुन कन्स्टेन्ट लिन्छौँ त्यो इन्डिपेन्डेन्ट मध्ये एउटा हुन्छ, डिपेन्डेन्टलाई कन्स्टेन्ट गर्न मिल्दैन। त्यति कुरा बुझ्दा भयो, ठिक छ। ल त्यसै गरी यो पनि नोटेसन्स लेखिहाल्नुहोस् त, यो पनि नोटेसन्स लेखिहाल्नुहोस् त, ल कपीमा लेखिहाल्नुहोस् त, अनि त्यसपछि म भनिदिन्छु मिल्यो कि मिलेन। R13.2 यसको लेख्नुहोस् त, कसरी यसलाई पढ्नुहुन्छ लेखिहाल्नुहोस्, भयो होला है। ओके ल सुन्नुहोस् यहाँ, ओके ल सुनिहाल्नुहोस् त, यहाँ के लेख्नु भयो होला हेर्नुहोस्। यहाँ पार्सियल कोरिलेसन कोएफिसिएन्ट त हुन्छ, पार्सियल कोरिलेसन कोएफिसिएन्ट बिटविन यहाँ पनि यहाँ पनि समस्यै छैन है।
पार्सियल कोरिलेसन कोएफिसिएन्ट बिटविन है, अब लेख्नु भएको छ भने डिपेन्डेन्ट भेरिएबल x1 ठिकै छ, x1 पनि हुन्छ, एन्ड इन्डिपेन्डेन्ट भेरिएबल के त x2 कि x3, x3 when x independent variable x2 is held constant। मात्र यहाँ फरक के देखिएको छ, x2 को ठाउँमा x3 र x3 को ठाउँमा x2 बनाइदिनु हो भने भाषा त्यही भइहाल्यो। भनेपछि यहाँ तपाईको के भइदियो सुन्नुहोस्, यहाँ भनेको x3 र यहाँ x2 भयो कि तपाईको काम भइसक्यो होला, यति लेखिदिनु भयो होला, काम भइसक्यो। यो डिपेन्डेन्ट इन्डिपेन्डेन्ट नराखे पनि केही फरक छैन, इन्डिपेन्डेन्ट डिपेन्डेन्ट लेख्नु भएको छैन भने partial correlation coefficient between variable x1 and variable x3, x1 and x3 when variable x2 is held constant अथवा effect of x2 is eliminated, हटाइएको छ असर भन्ने कुरो गरे, त्यति हो। मिल्यो? यदि मिलेको छैन भने जिरो लेख्नुहोस् त, मिलेको छैन कसैलाई, कसैको मिलेको छैन भने जिरो लेख्नुहोस्। ओके, मिलेको छ। ल ल, त्यसै गरी अब यसमा जानुभएछ भने के लेख्नुभयो होला, Partial correlation coefficient between, partial correlation coefficient between यहाँ भेरिएबल अब x2, variable x2 and x3 when independent variable अथवा when variable x1 is held constant भनेको x2 र x3 को रिलेसन, पार्सियल कोरिलेसन र यहाँ x1 लाई कन्स्टेन्ट मानियो भनेर यहाँ लेखिदिनु भयो होला यसमा। ठिक छ, कुरो बुझ्नुभयो? ल लेख्नुपर्छ, बुझ्नुभयो नि? एकजना बोलिदिनुहोस् है, भयो? ल अगाडि बढौँ। त्यसो भए अब फर्मुलातिर जाउँ। यो यहाँ माथिको लेखिया छ x2 अनि यहाँ x3 is held constant, माथिवाला यो त भइसक्यो है। अब सुन्दिनुहोस् अर्को कुरो, यसमा अलिकति बुझिदिनुहोस्, त्यसपछि सिधै हामी फर्मुला त्यसपछि उसमा जान्छौँ। ल अब यहाँ बुझ्नुहोस्, पहिला यो कुरो बुझ्नु होला। यहाँ x23.1 लेख्नु अथवा x32.1 लेख्नु एउटै कुरो हो, एउटै कुरो हो। Are sorry sir, x होइन आर, फेरि सुन्नुहोस् यहाँ R12.3 लेख्नु जुनसुकै दुईटा र R21.3 लेख्नु एउटै कुरो हो। ठिक छ। भन्नाले यसले भन्न खोजेको के भने सिम्पलमा हामी पढेका छौँ नि, सिम्पलमा R12 लेख्नु र R21 लेख्नु एउटै कुरो हो, R13 लेख्नु र R31 लेख्नु एउटै कुरो। अब यो होइन सर यो 12 लेखिया छ, या 21 लेखिया छ, या 13 लेखिया छ, या 31, त्यो कुरो होइन। यसले भन्न खोजेको के त x1 र x2 को रिलेसन सम्बन्ध भनेको छ। यहाँ यसले पनि के भनिदियो त x2 र x1 को रिलेसन, कुरो केही छैन यसमा, केही फरक छ? तर रिग्रेसनमा फरक पर्छ, यहाँ फरक पर्दैन कोरिलेसन। भन्नाले राम र श्यामको सम्बन्ध भन्यो कसैले, राम र श्यामको सम्बन्ध एकजनाले भन्यो, अर्कोले के भन्यो भने श्याम र रामको सम्बन्ध कसैले भन्यो। के फरक पर्छ रिलेसनको? केही फरक पर्छ? केही फरक पर्दैन। त्यही भएर हामीले पोजिसनलाई इन्टरचेन्ज गर्न मिल्छ। तर अब यो होइन कि सर डट पछाडि पनि डट पछाडिवाला टर्मलाई केही चलाउन मिल्दैन, डट पछाडिवाला टर्मलाई चलाउन मिल्दैन, एउटा कुरो यो बुझ्नु पर्यो। ठिक छ। भन्नाले यदि आर 31.2 लेखिया छ भने यसलाई मैले R13.2 लेख्न पाउँछु कि पाउँदैन भन्नुहोस् त? पाउँछु? हेलो, पाइन्छ है, मिल्छ है, ओके ठिक छ। यो कुरो बुझ्नु होला, पोजिसन्समा अगाडिको दुईटालाई यताउति गर्न मिल्छ। ल अब त्यसो भए यो कुरो पनि बुझ्यो। अब हामी जाम केमा, सिधै फर्मुलामा, कसरी पार्सियल कोरिलेसन कोएफिसिएन्ट निकाल्ने। एउटा फर्मुला सम्झिनुहोस्, बाँकी आफै लेखिहालिन्छ दुईटा। अब सुन्नुहोस् त, जस्तै फर्मुला छ, डिनोटेड बाई त भइसक्यो, अब फर्मुलातिर, फर्मुला पार्सियल कोरिलेसन कोएफिसिएन्टको फर्मुला, ठिक छ। ल हामीले भर्खर यो R12.3 पढेको छौँ, यसलाई के partial correlation coefficient between variable x1 and x3, x1 and x2 when x3 is held constant भनेका छौँ है। Partial correlation coefficient between x1 and x2 when x3 is held constant, x3 is held constant, ठिक छ। यति कुरो हामी गरिसकेका छौँ। ल भनेपछि यहाँ के देखियो भने अब यसको फर्मुला चाहियो। फर्मुला लेख्दाखेरि ध्यान दिनु होला, यहाँ के गर्नु भने R12 गर्नु होला, यो माइनस गर्नुहोस् R13 into R23 है, इन्टु छ, यहाँ बिचमा केही छैन भने यहाँ इन्टु छ, ध्यान दिनु होला है। यहाँ इन्टु हो, यो डट होइन, यो इन्टु हो, ठिक। यति डिभाइड, सुन्नुहोस् पहिला म बुझाउँछु, 1 माइनस R13 को स्क्वायर स्क्वायर रुटमा अनि इन्टु 1 माइनस R23 को स्क्वायर माइनसमा। ल यति कुरो लेखिदिनुहोस्, पहिला लेखिहाल्नुहोस्, त्यसपछि म बुझाउँछु। यो के हो भन्नुहोस् त, यो के हो? सिम्पल कोरिलेसन कोएफिसिएन्टको नोटेसन हो कि पार्सियलको नोटेसन हो भन्नुहोस्? यो सिम्पल कोरिलेसन कोएफिसिएन्ट, सिम्पल, यो पनि कसको? यो पनि सिम्पल कोरिलेसन कोएफिसिएन्ट, यो पनि कसको? Simple correlation coefficient. अनि यही त हो नि, यो पनि सिम्पल, यो पनि सिम्पल, सिम्पल कोरिलेसन कोएफिसिएन्टवाला हो कि होइन? त्यही भएर सिम्पल कोरिलेसन कोएफिसिएन्टबाट नै पार्सियल आउँछ भनेको थिएँ नि त मैले। हो, यो पनि सिम्पल कोरिलेसन कोएफिसिएन्ट कुन भेरिएबलको त? x1 x2 को। यो कुन भेरिएबलको? x1 x3 को। यो कुन भेरिएबलको? x2 x3 को। सिम्पल कोरिलेसन कोएफिसिएन्ट हो नि त सबै। अब यही हो, यो यही हो, यो यही हो भन्दाखेरि यहाँ फर्मुला एकचोटि हेर्नु होला। फर्मुला हेर्नुहोस् त, पहिला कुरो बुझ्नुहोस्। पहिला जुन अगाडि दुईटा थियो, सुन्नुहोस्, यहाँ दुईटा जुन अगाडि थियो त्यसलाई पहिला राखिदियो, 1 2 राखिदियो, ठिक छ। त्यसपछि माइनस गरियो, सुन्नुहोस्, माइनस गरिसकेपछि यो अब यो जुन छ नि यो डट, यसलाई 1 र 3 लिइदियो, 1 3 1 इन्टु 3 बुझे जस्तो गर्नुहोस्, 1 3 र त्यसपछि यो 2 3, यसरी बुझ्दा भयो के। भनेको पहिलाको लियो, अगाडि राख्यो, माइनस गर्यो, त्यसपछि छुट्टा छुट्टै मल्टिप्लाई गरिदियो, 1 3 2 3 भनेको पोइन्ट पछि जुन कन्स्टेन्ट राखेको थियो कन्स्टेन्टमा दुईटैले पालो पालो के गरिदिएको छ, मल्टिप्लाई गरिदिएको छ। यो डट होइन, इन्टु हो यो, यहाँको डट र यहाँको डट फरक कुरो छ। ल ठिकै छ, भन्नाले यहाँ इन्टुको कुरो छ। अब जे माथि छ नि यो माथि आयो, के अरे माइनस पछि जुन आएको छ त्यसैको स्क्वायर गरिदिने हो, 1 3 को स्क्वायर अनि त्यसैको यहाँ 2 3 को R23 को स्क्वायर, 1 बाट सबट्र्याक्ट गरेर अनि स्क्वायर रुट राखिदिने, रुटभित्र रुटभित्र राखिदिने, ठिक छ। अझ यो गर्नुभन्दा पहिला अझ यो फर्मुला पनि लेख्नुहोस् त, एकचोटि कपीमा लेख्नुहोस् त, अलि अहिले नै कण्ठ हुन्छ फर्मुला, चिन्ता गर्नु पर्दैन। ल यो फर्मुलालाई चेन्ज गरेर लेख्नुहोस् त। फर्मुला तपाईँको आइदियो R13.2 को फर्मुला लेख्नुहोस् त कपीमा, अनि त्यसपछि म लेख्छु मिल्छ कि मिल्दैन। भयो होला। ल तपाईँले के लेख्नुभयो होला सुन्नुहोस् यहाँ। अब मैले सिकाए अनुसार तपाईँले के लेख्नुभयो, आर लेख्नुभयो, पहिला यो दुईटालाई सारिदिनु भयो 1 3, ठिक छ, ओके। त्यसपछि माइनस लेख्नुभयो होला, अनि एकचोटि यो 1 2 भनेको 1 र 2 लाई मल्टिप्लाई गरेर लेखिदिनु भयो 1 2 इन्टु, त्यसपछि के गर्नुभयो यो 3 र 2 लाई गरिदिनु भयो, भनेपछि यहाँ के गरिदिनु भयो 3 र 2 लाई गरिदिनु भयो भने यहाँ कति आइदियो आर 3 2 अथवा 2 3 गर्नुहोस्, 3 2 अथवा 2 3 कुरो एउटै हो। 2 पछि 3 आउँछ, मैले राम्रो देखियोस् मिलाएर लेखिदिएको छु, 3 2 लेखे पनि हुन्छ। यो भयो, ठिक छ। यति लेखिदिनु भयो, डिभाइड गरिदिनु भयो, अनि त्यसपछि के गर्नुभयो यसको स्क्वायर गर्नुभयो, भनेको 1 बाट घटाएर 1 2 को स्क्वायर, अनि यसलाई रुटभित्र राखिदिनु भयो, माथिमा रुट छैन तलमा मात्रै, अनि फेरि इन्टु छ, अनि 1 माइनस R 2 3 square गरिदिनु भयो। ल भइसक्यो, 2 3 स्क्वायर गरिदिनु भयो, स्क्वायर रुटमा राख्नु होला। मिल्यो? ल मिलेको छैन भने 0 लेख्नुहोस् त, कहाँ गडबड भयो? मिलेको छैन भने 0 लेख्नु होला। ओके मिलेको छ त्यसो भए। ओके ल त्यसो भए अर्को पनि एउटा लेखिहालौँ त, त्यो पनि फर्मुला लेखिहालौँ अनि अझ झन् क्लियर हुन्छ। ल भन्नुहोस् त, एउटा यहाँ के भइदियो R23.1 वाला फर्मुला पनि लेखिहाल्नुहोस् त। ल जसरी सिकाएको छु त्यसरी लेखिहाल्नुहोस्, त्यसपछि म फेरि लेख्छु। यसमा नि केही छैन। ल हेर्नुहोस् यहाँ के लेखिदिनु भयो, आर लेखिदिनु भयो, यहाँ 2 3 वाला लेखिदिनु भयो, 2 3 माइनस गरिदिनु भयो, 2 इन्टु 1 2 इन्टु 1 भनेको 2 1 लेख्नुहोस् अथवा 1 2 लेख्नुहोस्, कुरै एउटै हो, ठिक छ। भनेको R 2 1 लेख्नुहोस्, 1 2 लेख्नुहोस्, एउटै कुरो हो, ठिक छ। त्यसै गरी 3 1 3 1 लेख्नुहोस्, 1 3 लेख्नुहोस्, कुरो एउटै हो, भनेको R 1 3 यति भइसक्यो। होल डिभाइड 1 माइनस R 1 2 को स्क्वायर यो रुटभित्र राखिदिनु भयो, अनि 1 माइनस R 1 3 को यो स्क्वायर, यो यति गरेर भइसक्यो त, फर्मुलामा केही नै छैन। ल एकचोटि सर र यो तिनटै फर्मुला तपाईँ हेर्नु हैन। अब हामी इक्जामको क्वेसन सल्भ गर्छौँ यसबाट। ल नत्र भने यो फेरि पढे पढाइ जस्तो हुन्छ, कहाँ युज गर्ने हो के गर्ने हो थाहा हुँदैन। ल दुईटा सिम्पल र पार्सियल हामी हेऱ्यौँ, फर्मुला पनि जान्यौँ, ठिक छ। अब यसको बाट हामीले सल्भ गर्छौँ। हामीले यसलाई सल्भ गर्दाखेरि एन्सर ठिक छ कि छैन आफै चेक गर्न सकिन्छ, अप्ठ्यारो केही पनि छैन। ल भयो। ल कसैलाई केही सोध्नु छ भने सोधिहाल्नुहोस्, अहिलेसम्म केही नबुझेको त्यस्तो छ भने सोध्नुहोस्। म यहाँ अब क्वेसन देखाउँछु, सुन्नुहोस्, क्वेसन हेर्नुहोस्। ल क्वेसन हेर्नुहोस् त के भनेको छ हेर्नुहोस्। क्वेसनले के भनेको छ, इन अ ट्राइभेरिएट डिस्ट्रिब्युसन भनेको छ। ट्राइभेरिएट तिनवटा भेरिएबल्सवाला, त्यति हो, ठिक छ। It is found that भनेको छ R12 को भ्यालु दियो 0.8, R13 को भ्यालु दियो 0.4 एन्ड R23 को भ्यालु दियो 0.56। Find the value of R23.1 and R13.2। ल यसो क्वेसन पढ्दाखेरि तपाईलाई कहीँ सिम्पल कोरिलेसन, पार्सियल कोरिलेसन केही भनेको छ? यो सर्ट क्वेसन हो। यो केही भनेको छ यसमा? पार्सियल के हो, सिम्पल के हो, केही बोलेको छ? केही बोलेको छैन। हामीलाई कसरी थाहा हुन्छ सिम्पल हो कि पार्सियल हो? त हामीलाई यो नोटेसन्सबाट थाहा हुन्छ। हेर्नुहोस् त, मैले भनेको छु R12, R13, R23, यो के हो त? सबै सिम्पल कोरिलेसन कोएफिसिएन्टको नोटेसन हो, दुईटा भेरिएबल्सवाला। भनेको यहाँ x1 x2 छ, यहाँ x1 x3 छ, यहाँ x2 x3 छ, ठिक। अनि यहाँ छ हेर्नुहोस् त यो तिनटावाला, तिनटावाला कि पार्सियल हुन्छ कि मल्टिपल हुन्छ? त मल्टिपल तपाईलाई अहिले पढाएकै छैन। सिम्पलमा के भनेको छु? सानो आर हुन्छ, दुईटा अगाडि हुन्छ र पोइन्ट पछि एउटा हुन्छ भनेर बोलेको छु। R23, are भनेको हेर्नुहोस् त R23.1 भनेको यो पार्सियल कोरिलेसन कोएफिसिएन्टको नोटेसन होइन हो, पार्सियल कोरिलेसन कोएफिसिएन्टको नोटेसन हो। कुन भेरिएबल x2 र x3 बीचको पार्सियल कोरिलेसन कोएफिसिएन्ट निकाल्नु छ, x2 and x3 बीचको, जहाँ x1 लाई कन्स्टेन्ट राख्नु छ, त्यति त कुरो हो नि। अनि यहाँ के गर्नु छ, यो पनि पार्सियल कोरिलेसन कोएफिसिएन्ट हो। यो सानो आर भनेको कि पार्सियल हुन्छ कि सिम्पल हुन्छ, तर यहाँ तिनवटा भेरिएबल सुन्ने बित्तिकै पार्सियल भयो। मल्टिपल भइदियो भने क्यापिटल आर हुन्छ, पोइन्ट पछि दुईटा अगाडि हुन्छ। त्यो पढेपछि हामी बुझ्छौँ, त्यो मजाले बुझिन्छ। सिम्पल कुरो। अहिले जे जे मैले तपाईँलाई अहिलेसम्म पढाएँ त्यही कुरो त आइदियो नि त, हो कि होइन? अब त्यही काम गरिदिनु छ। कसरी इक्जाममा सल्भ गर्ने, अब यहाँ जाउँ है। सिधै फर्मुला लेख्नु छैन, इक्जाममा यसलाई सल्भ गर्ने अलिकति लेखिदिनुपर्छ। इक्जाममा कसरी लेख्ने त? अब त यहाँ लेख्नु पर्यो, सल्युसन त लेख्नै पर्छ। ल ठिक छ, सल्युसन गर्यो। त्यसपछि गिभन कुरा लेखिहाल्नुहोस्, गिभन लेखिहाल्ने। गिभन के के छ त, गिभन लेखिहाल्नुहोस्। गिभन भनेर लेख्नुहोस् अथवा we have भनेर लेख्नुहोस्, जे लेखे पनि हुन्छ। सरी, गिभन अथवा we have अथवा सिन्स लेखे पनि हुन्छ, त्यसको मिनिङ हो। भनेपछि यहाँ R12 को भ्यालु कति छ, 0.8, यो लेखिदियो। R13 को भ्यालु कति छ, 0.4, एन्ड R23 को भ्यालु कति छ, 0.56। यति कुरो लेखिदियो। यो त गिभन भयो। अब के निकाल्नु पर्ने छ भनेपछि R23 to फाइन्डमा, हामीले टु फाइन्डमा भनेको के निकाल्नु पर्ने छ, R23.1 is equal to what र R13.2 is equal to what. अब यति कुरो भइसकेपछि तपाईँले क्वेसनतिर हेर्नु परेन, मजाले भयो। अब जाम हामी लेखौँ पहिला। अब यहाँ कुरो लेख्नु पर्यो, ठिक छ। यति कुरो लेखिसकेपछि अब हामीले के लेख्नु पर्यो त, we know that लेख्नु पर्यो अथवा we have भनेर लेख्नु पर्यो है। फर्मुला लेख्नुभन्दा पहिला वी, पहिला सुन्नु होला, we know that, ठिक, अथवा we have. We have तपाईलाई जे मन लाग्छ त्यो दुईटा मध्ये एउटा लेख्दा हुन्छ। We know that अथवा we have लेख्ने अनि कमा दिने, ठिक छ। नो that छुट्या छ है त। भनेपछि we know that अथवा we have, we know that अथवा we have मध्ये एउटा लेख्ने, फर्मुला लेख्नुभन्दा पहिला यति कुरो काम गरिदिने के। यति काम भयो भने अब सिधै हामी फर्मुला लेख्न सक्छौँ, ठिक छ। ल अब यहाँ के गरिदिनु पर्यो भने मैले के लेखिदिएँ, we know that लेखिदिउँ कि we have लेखिदिउँ? ल अहिले मैले we know that नै लेखेँ, छोडिदिएँ, कमा लेखौँ है त। अब यसलाई के गर्नुहोस् भने नि, पहिलो यो जुन यो छ त्यसलाई मजाले हामी के गरिदिउँ भने यसलाई अलिकति एक्सप्लेन गरेर लेखिदिउँ, सिधै फर्मुला नहालौँ, किनभने यो पार्सियल हो भनेर टिचरलाई पनि थाहा होस् न, प्रोफेसरलाई थाहा होस् कि यो विद्यार्थी जानेको छ, मात्र फर्मुला होइन कि योसँग बेसिक कुरो पनि छ। अब we know that लेख्नुहोस्, Partial correlation coefficient between variables x2 and x3 when X1 is held constant, यति कुरो लेखिदिनुहोस्। किन त? That is भनेर अब फर्मुला लेखिदिनुहोस् R23.1, त्यही त हो नि। Partial correlation coefficient between BET power यहाँ लेखेको छु, यो बिटविन लेखेको छु, BETWEEN लेखिदिनुहोस् तपाईँ। Between variables x2 and x3, x2 and x3 when x1 is held constant भनेर, ताकि यो जस विद्यार्थीलाई फर्मुला होइन कि सबै कुरो थाहा छ भनेर कुरो थाहा भयो नि त, ठिक छ। अब यति कुरो गरिसकेपछि फर्मुला लेखिदिनुहोस्, भ्यालु राखिदिनुहोस्, क्यालकुलेसन गरिदिनुहोस्। ल अब भ्यालु राखिदिनुहोस् त, यहाँ फर्मुला लेखिदिनुहोस् पहिला। फर्मुला लेखिसकेपछि अब के गर्नु पर्यो त? ल फर्मुला लेखिसकेपछि कसरी लेख्ने त? R23 minus R21, R यहाँ के जान्छ 21 अथवा 12 लेख्नुहोस्, कुरो एउटै हो, 12 इन्टु, ठिक छ। अब के जान्छ फेरि यहाँ 31, 31 लेख्नुहोस् अथवा 13 लेख्नुहोस्, एउटै कुरो हो, R13, ठिक। ल डिभाइड गरिदिनुहोस्। अब के गर्नु पर्यो त? 1 माइनस R12 को स्क्वायर, R12 को स्क्वायर, अनि यो स्क्वायर रुटभित्र छ, ध्यान दिनु होला। फेरि यहाँ इन्टु छ, फेरि अर्को के छ 1 माइनस R13 को स्क्वायर छ। ल अब यति काम भइसकेपछि भ्यालु राखेर क्यालकुलेसन गरिदिनु छ, काम सकिहाल्यो, त्यति हो। ल गरिहालौँ यसलाई फटाफट गरिहालौँ त। भ्यालु राखिदिनुहोस्, सबैको भ्यालु राखौँ, यहाँ भ्यालु त छ त। ल भनेपछि भ्यालु कसको कसको छ? R23 कति? 23 0.56 माइनस R12, 12 कति? 0.8 इन्टु गरिदिएँ मैले, त्यो इन्टु दिएँ। अनि R13, 13 भनेको 0.4। ल डिभाइड 1 माइनस यो 0.8 को होल स्क्वायर, फेरि यहाँ केही साइन छैन भने यहाँ पनि इन्टु छ, जहाँ केही साइन छैन त्यहाँ इन्टु छ, अनि 1 माइनस 0.4 को स्क्वायर। ल यति काम गर्ने। ल अब तपाईलाई के छ भने यहाँबाट क्यालकुलेसन तपाईको स्ट्रङ छ, तपाईलाई क्यालकुलेटर मजाले थिच्न आउँछ भने एक स्टेपमै थिचेर एन्सर निकालिदिनुहोस्, अथवा यसलाई दुई स्टेपमा लग्नुहोस्, अथवा तीन स्टेपमा लग्नुहोस्, अथवा चार स्टेपमा लग्नुहोस्, जतिवटा स्टेप लगे पनि अब नम्बर पाउने भनेको तपाईको त्यति हो, अरू केही छैन। कसैले फ्याट्ट क्यालकुलेसन गरिदिनु हुनुहुन्छ, कसैलाई अब समस्या छ भने तपाईले के गर्नुहोस् भने step by step, step by step बढ्दै जानुहोस्, त्यति कुरो छ। ल मैले तपाईलाई सिम्पलको लागि एक दुईवटा स्टेप लग्छु पहिला। ल 0.56 माइनस 0.8 इन्टु 0.4 गर्दाखेरि 0.8 इन्टु 0.4 गर्नुभयो भने कति हुन्छ भन्नुहोस् त? 0.8 र 0.4 मल्टिप्लाई गर्नुभयो भने 0.32 हुन्छ। 8 इन्टु 4 गर्नुभयो 32, 0.32, अनि 56बाट 32 सबट्र्याक्ट गर्नुहोस् त कति हुन्छ माथि? माथि भयो 0.24, माथि भयो 0.24। अब त्यसपछि जाउँ फेरि एउटा स्टेप तल आउँ। ल यहाँ 0.8 को स्क्वायर गर्नुहोस् त, 0.8 को स्क्वायर गर्नुभयो भने यो कति आउँछ? 0.64 आउँछ। 0.64बाट 1 माइनस 0.64 गर्नुभयो भने कति हुन्छ? कति हुन्छ भन्नुहोस् त? 36 हो, हुन्छ। ल त्यसै गरी यसलाई गर्नुहोस्, यो 0.36 भयो। त्यसै गरी यसलाई गर्नुहोस्, यो कति हुन्छ? 0.4 छ भनेको 0 पोइन्ट कति हुन्छ? 16, हैन? अब 0.16 भने 1बाट सबट्र्याक्ट गर्नुहुन्छ भने कति? 0.84।
ल 0.84। ल अब तपाईले ठ्याक्कै क्यालकुलेटर के गर्नुस् भने नि, जसरी लेखिया छु यहाँ ब्र्याकेट राखेर क्यालकुलेटर थिचिदिनुस्, एकैचोटि एन्सर आइदिन्छ। होइन भने तपाईले फेरि पटक पटक गर्नुपर्ने हुन्छ। ल क्यालकुलेटर थिचिदिनुस् त, क्यालकुलेटर थिचिदिनुस्, कति आउँछ हेर्नुस्। मैले क्यालकुलेटर थिचेँ, 0 पोइन्ट एकैचोटि थिच्छु मैले है, सुन्नुहोस् यहाँ कसरी थिचेँ, 0.24 डिभाइड ब्राकेट थिचेँ, स्क्वायर रुट थिचेँ, 0.36 थिचेँ, इन्टु थिचेँ, फेरि स्क्वायर रुट थिचेँ, 0.84 थिचेँ, ब्राकेट क्लोज गरिदिए, यो आइदियो 0.4364, यस्तै बढ्दै जान्छ। ल भनेको 0.364 छ भनेको यहाँ 4 छ। अब 4 छ भने राउन्डिङ अप गर्दाखेरि त 5 अथवा 5 भन्दा बढी भइदिया भए 7 हुन्थ्यो, तर यहाँ 4 छ भने 4लाई हटाएर यहाँ 6 को 6 राख्नुहोस्, 0.436 तिनवटा डिजिटसम्म लेखिदिनु होला है। बढी आयो भने यसमा कम्तीमा तिनवटा अथवा दुईटा डिजिटसम्म लेख्नु होला। ल आइसक्यो त, एन्सर आइसक्यो। ल हेर्नुहोस् यहाँ, हेर्नुहोस् त कति 0 पोइन्ट, यहाँ हेर्नुहोस् 0.4364 छ एन्सर हामी राखेका छौँ। कति छ, यसले चारवटा डिजिटमा लेखिया छ, हामी तिनवटा डिजिटमा लेखिया छ। ओके, ल अहिलेसम्म केही समस्या छ भने भन्नुहोस्। बुझ्यो? बुझेको छौँ हामी? ल बुझ्नु भएको छैन भने 0 लेख्नु होला। सुन्नुहोस् यहाँ तपाईँको यो एन्सर आउँदाखेरि नि, पार्सियल कोरिलेसन कोएफिसिएन्टको एन्सर आउँदाखेरि एउटा तपाईँले के ध्यान दिनु होला भने नि, यो एन्सर जहिले पनि यहाँ ध्यान दिनु होला, पत्याउने खाले एन्सर छ कि छैन, यो पत्याउने खाले एन्सर छ कि छैन भने एउटा ध्यान दिनु होला, -1 टु +1 भन्दा बढी एन्सर आउँदै आउँदैन पार्सियल कोरिलेसन कोएफिसिएन्टको। सिम्पल कोरिलेसन कोएफिसिएन्टको पनि -1 देखि 1 यो भन्दा बढी हुँदैन, रेन्ज नै यही हो। पार्सियल र सिम्पल कोरिलेसन कोएफिसिएन्टको रेन्ज नै यही हो। भनेपछि यो पत्याउने खाले एन्सर छ कि छैन तपाईँले गर्नुभयो भने यो ठ्याक्क तपाईँ बुझिहाल्नुहुन्छ मैले एन्सर निकालेको ठिक छ कि छैन। यदि तपाईँको एन्सर मान्नुहोस् यहाँ कतैबाट यसरी आइरहेछ 1.436 आइदियो, यसको मतलब तपाईँको क्यालकुलेसन कतै न कतै बिग्रिहाल्यो, इक्जाममा आफै बुझिहाल्नुहुन्छ। हेर्नुहोस् त 1 भन्दा बढी भयो कि भएन, बढीभन्दा बढी 1, घटीभन्दा घटी -1 अथवा पोइन्टमै एन्सर हुन्छ, त्यो ध्यान दिनुहोला। आफ्नो एन्सर आफै चेक गर्न सक्नुहुन्छ, ठिक छ। यदि मान्नुहोस् तपाईँसँग टाइम छैन, यो सबै कुरो राख्नुभयो, क्यालकुलेटर थिच्दाखेरि अर्को एन्सर आइरहेछ यहाँ भने त्यो नलेख्नु होला, यो चाहिँ बरु प्रोसेस यति छोडेर गइदिनु होला। होइन भने केही दिमाग लगाएर यसमै पोइन्टमा केही राखिदिनु होला, नत्र भने फेरि यो यसरी लेखिदिनु भयो भने त्यो ब्लान्डर हुन्छ, फेरि टिचरलाई थाहा हुन्छ कि यसले केही जानेकै छैन, यसको बेसिक कन्सेप्ट नै छैन, त्यो भएर ध्यान चाहिँ यो पुर्याउनु होला। ल यो भइदियो भनेको एन्सर पत्याउने खाले एन्सर भयो। ल यो भइदियो। अब 2 नम्बरको हेरौँ। 2 नम्बरमा अब यो कथा कहानी लेख्नु परेन, अब यसको लागि कथा कहानी लेख्नु परेन, ठिक छ। यो एउटा कथा कहानी यता लेखिया छ भने अर्को लेख्नु परेन। अब सिधै के गरिदिनु पर्यो, सिमिलरली भनेर लेखिदिनु पर्यो अथवा एगेन we have लेखिदिनु पर्यो। ल एगेन we have अथवा we know that भनेर कमा दिनुहोस् अनि यो फर्मुला लेखिहाल्नुहोस्, भ्यालु राखिहाल्नुहोस्, क्यालकुलेसन गरिहाल्नुहोस्। R13.2, R13.2, ल R13.2। ल अब यसको फर्मुला के, R13 minus R12 into R32 भनेको R23, ठिक, डिभाइड 1 1 माइनस R13 को 12 को स्क्वायर into 1 minus R23 को स्क्वायर। ल भ्यालु राखिदिनुहोस्, क्यालकुलेसन गरिहाल्नुहोस्, गरिहाल्नुहोस् त। यो पनि क्यालकुलेसन भ्यालु राख्नुहोस्। भ्यालु राख्नुभयो भने मैले सानो पारेर राखिदिएँ, त्यसपछि म ठुलो गरिदिन्छु है त। ल भनेपछि यहाँ हेर्नुहोस्, 13 छ, 0.4 इन्टु सरी 0.4 छ पहिला, 13 0.4 minus 12 0.8 into 23 0.56 divide 1 minus 0.8 को यो स्क्वायर इन्टु 1 माइनस 0.56 को होल स्क्वायर। यति गर्नुहोस्। ल क्यालकुलेसन गरिहाल्नुहोस् कति आउँछ। माथिको आयो माइनसमा 0.048 माथिको आउँछ, तलको त यो आइसक्यो। यो 0.8 को स्क्वायर गर्नुभयो 0.64 हुन्छ र 1बाट सब्ट्र्याक्ट गर्नुभयो भने 0.36 हुन्छ यो इन्टु, अनि यसलाई गरिदिनुहोस्, यो कति हुन्छ हेर्नुहोस्। 0.56 इन्टु 0.56 गर्नु भने 3136 हुन्छ, 0.3136। अब 0.3136 गर्दा 1 माइनस 0.3136 गर्दा यो आइराखिया छ 0.6864 भइराखेको छ, ठिक छ, ओके। अब यसलाई ब्राकेटमा राखेर अब एन्सर माइनसमा आउँछ है, माइनसमा एन्सर आउँछ, थाहा भइसक्यो किनभने माइनस माथि आइसक्यो। ओके, भनेको 0.0048 डिभाइड गरिदिनुहोस्, ब्राकेट गरिदिनुहोस्, स्क्वायर रुट गर्नुहोस् 0.36, फेरि इन्टु छ, फेरि स्क्वायर रुट छ, 0.6864 छ, ब्राकेट क्लोज छ। भनेपछि यो कति आइदियो त, माइनसमा आयो, माइनस 0.0969656 छ भने 966 हुन्छ, 966 है। ल 0.0966 नेगेटिभ आयो, आयो यति आयो। ल एन्सर पनि हेरिहालौँ, छ यही छ, माइनस 0.0966, पोइन्ट पछि एउटा जिरो छ, त्यसपछि तिनवटा डिजिट राखिदिएछ। ओके, ल ल भन्नुहोस् त, केही समस्या छ भने बोल्नुहोस्, केही समस्या छ भने बोल्नुहोस् त। छ छैन? ओके, ल त्यसो भए आजलाई यति राखौँ। यहाँ एउटा क्वेसन छ, त्यो पनि तपाईँले प्र्याक्टिस गर्नु होला त, घरमा गर्नु होला त, कतिको बुझ्नु भएको छ के छ हेर्नुहोस् त। यो माथिको जुन क्वेसन छ नि, यहाँ हेर्नुहोस् त, यहाँ हेर्नुहोस्, सबै डाटा दिएको छ। हेर्नुहोस्, यो 65मा सोधेको, समेसन x1 दिएको छ, समेसन x1 square दिएको छ, यो x1 x2 को समेसन दिएको छ, सबै दिएको छ। यहाँ हेर्नुहुन्छ भने सबै यो टेबलमा दिएको छ यो। अब के भन्दैछ, partial correlation coefficient between x1 and x3 eliminating the effect of x2 भन्नाले यहाँ के निकाल्न भनिदियो भन्नुहोस् त, भाषा त बुझ्नु पर्यो नि त। R13.2 निकालिदिनु पर्यो। यहाँ यो छोडिदिनुहोस्, अहिले मल्टिपल मैले पढाएको छैन, मल्टिपल भोलि पढ्छ। यो यहाँबाट तपाईँलाई के थाहा भयो, पार्सियल कोरिलेसन कोएफिसिएन्ट निकाल्नु छ 1 3 को भनेको आर 1 3, अनि कसको इफेक्टलाई हटाइदिनु छ एक्स टूको हेल्ड कन्स्टेन्ट भनेको एक्स टू, यसैको भ्यालु तपाईँ निकाल्नुहोस्। अब यसको लागि त चाहियो सबै आर 1 2 चाहियो, आर 1 3 चाहियो, आर 2 3 चाहियो। यो कहाँबाट आउँछ त? फर्मुला लेखाएको छु, त्यो फर्मुला यसको फर्मुला युज गर्नुहोस्, R 1 2 R 1 3 R 2 3 निकाल्नुहोस् अनि बल्ल यहाँ राखेर गर्नुहोस् त, एकचोटि ट्राई गर्नुहोस् त, गर्नुहोला अनि भोलि यसको डिस्कसन गरिदिन्छु। केही छैन, यो सिम्पल छ, अप्ठ्यारो छैन। ल बुझिराख्नु भएको छ?